नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने सरकारको निर्णय बदर। सर्वोच्च अदालतद्वारा सिटभन्दा बढी यात्रु नराख्न र लामो दूरीमा दुई सवारी चालक अनिवार्य राख्न अन्तरिम आदेश जारी। नेपाल पूर्वाधार सम्मेलनको दोस्रो सत्रमा सहभागीहरूले दक्षिण एसियामा अन्तर्देशीय पूर्वाधार आबद्धता नहुँदा व्यापार वृद्धिमा अवरोध भइरहेको भनाई। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको वाइड बडी A330 विमान मर्मतपछि आज नेपाल ल्याइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणले खादा र मालाका कारण सुरक्षा जाँच उपकरण बिग्रिएकाले आगामी दिनमा प्रयोग नगर्न अनुरोध। नेपालगञ्जका सडकमा जकरान्दा फूलका बिरुवा रोपी सफा स्वच्छ हराभरा सहर बनाउने अभियान सुरु। यातायात व्यवस्था कार्यालय जनकपुर धामबाट 35,000 जनाले चालक अनुमति पत्र स्मार्ट लाइसेन्स लिन बाँकी। काठमाडौँ उपत्यकाभित्रका 96 जना धनीले आफ्नो हराएका मोटरसाइकल र स्कुटर फिर्ता पाए। समाचार सविस्तार। सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने सरकारको निर्णय बदर गरेको छ। 20 भदौ 2075मा कोशी बस व्यवसायी सङ्घ तथा पूर्वाञ्चल यातायात व्यवसायी सङ्घले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासले यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने तत्कालीन मन्त्री परिषदको निर्णय उत्प्रेषकको आदेशले बदर गरेको हो। 4 वैशाख 2075 को मन्त्री परिषद बैठकले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता तथा नवीकरण नगर्ने निर्णय गरेको थियो। सर्वोच्चको यो फैसलासँगै यातायात समितिहरू नवीकरण गर्न बाटो खुलेको छ। त्यस्तै समितिको नाममा रहेका सम्पत्तिहरू पनि उनीहरूकै हुने भएको छ। 20 चैत 2080मा भएको सो फैसलाको पूर्वपाठ हालसालै सार्वजनिक भएको छ। अदालतले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई अस्तित्वमा रहेका यातायात समितिहरूको नवीकरण गर्ने वा नगर्ने अधिकार सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हुने भन्दै यसमा मन्त्री परिषदले निर्णय गर्नु कानुन विपरीत हुने ठहर गरेको हो।
यस्तो छ, अब यो कोशी यातायात व्यवसायी सङ्घले चाहिँ सङ्घ संस्थाको सम्पत्ति रोका गरेको हुनाले सम्पत्ति फुक्का गाउँ गरी पाऊँ भनेर उसले रिट हाल्यो होइन। अनि सर्वोच्च यातायात व्यवसायीमा निलम्बन भएका सङ्घ संस्थाहरू फुक्का गरी पाऊँ भनेर रिट हाल्यो, रिट दुईजनाले हाल्यो, बुझ्नुभयो नि?
हजुर।
रिट दुईटा संस्थाले हाल्यो, एउटा कोशीले चाहिँ सम्पत्ति फुक्का गरी पाऊँ भनेर हाल्यो, अनि यता सर्वोच्च महासङ्घले चाहिँ सङ्घ संस्था फुक्का गरी पाऊँ भनेर हाल्यो। मुद्दा चल्यो, लामो समय मुद्दा चलेपछि अहिले मुद्दा फैसला भयो। अदालतबाट जुन निर्णय आएको छ त्यो निर्णयलाई त हामीले सहज स्वीकारेका छौँ, जसले मुद्दा हाल्यो उनीहरूलाई धन्यवाद पनि दिएका छौँ होइन।
यस्तै सर्वोच्च अदालतबाट जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका ट्रक यातायात क्षेत्रका विभिन्न विषयमा भएको मन्त्री परिषद निर्णयलाई बदर गरेपछि ट्रक व्यवसायीले स्वागत गरेका छन्। नेपाल ट्रक यातायात व्यवसाय महासङ्घले 1 साउन 2075मा दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासले महासङ्घको कानुनी स्थिति र यातायात क्षेत्रमा भएका मन्त्री परिषद निर्णयलाई बदर गरेको छ। सर्वोच्च अदालतले नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ तथा अन्य सङ्घ संस्थाको दर्ता प्रमाणपत्र नवीकरण नगर्ने, दर्ता खारिज गर्ने र सम्पत्ति जफत गर्ने सरकारका निर्णयलाई असंवैधानिक ठहर गरेको हो। यस निर्णयले यातायात व्यवसायलाई राहत दिएको नेपाल ट्रक यातायात व्यवसाय महासङ्घका महासचिव राजेन्द्र विक्रम बानियाले बताउनुभयो।
संस्था दर्ता ऐन 2034 अन्तर्गत रहेर हामीले जुन भरपर्दो गुणस्तरीय र चाहिँ त्यस्ता सेवाहरू प्रदान गरिआएका थियौँ, ती सेवा प्रदान गरिआएकोमा हामीलाई कम्पनीमा गएर झन्झटिलो प्रक्रिया पार गरेर र सरकारी संयन्त्रको जाल झेलमा राखेर चाहिँ हाम्रो जुन किसिमको एउटा व्यवसाय थियो त्यो व्यवसाय धराशायी हुने अवस्था भइसकेपछि हामीले हाम्रो पेसा व्यवसाय चाहिँ सम्वर्धन गर्न, संरक्षण गर्न र कानुनले दिएको मुनाफा आर्जन गर्न सक्ने किसिमको चाहिँ पेसा व्यवसायलाई गर्नका लागि भएको सङ्गठित संस्थालाई जुन खारेज गरियो त्यसको विरुद्धमा पनि हामीले घोर आपत्ति गर्यौँ र आज जुन अदालतले, सम्मानित सर्वोच्च अदालतले आदेश दियो, यसले हामी सम्पूर्ण यातायात व्यवसायीहरू खुसी छौँ।
सर्वोच्च अदालतको इजलासले 4 वैशाख 2075 र 31 असार 2074मा नेपाल सरकारद्वारा लिइएको निर्णयहरूको पुनरावलोकन गर्दै यी निर्णय संविधान र कानून विपरीत रहेको ठहर गरेको हो। उक्त निर्णयको सार्वजनिक यातायात केन्द्रीय महासंघले पनि स्वागत गरेको छ। सर्वोच्च अदालतद्वारा सिटभन्दा बढी यात्रु नराख्न र लामो दूरीमा 2 सवारी चालक अनिवार्य राख्न अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता विष्णु लुइटेल लगायतले दायर गरेको रिटमा मंगलबार सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले यातायात क्षेत्रसँग सम्बन्धित विभिन्न 5वटा विषयमा अन्तरिम आदेश जारी भएको हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 102 विपरीत सिट क्षमताभन्दा बढी यात्रु सार्वजनिक यातायातमा नचढाउन नराख्ने आदेशको माग गरिएको थियो। यातायात व्यवस्था सम्बन्धी प्रचलित कानूनको प्रभावकारी कार्यान्वयन गरी नागरिकलाई सुरक्षित, विश्वसनीय, सरल र सुलभ सेवा सञ्चालन गर्नु गराउनु र हाल अव्यवस्थित सार्वजनिक सवारीका कारण सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको हुँदा सोलाई न्यूनीकरण गर्ने उपाय अवलम्बन गराउन विपक्षीका नाममा परमादेश निर्देशनात्मक आदेशको माग गरिएको थियो। त्यस्तै गरी सवारी साधनभित्र यात्रुको इच्छा विपरीत ठूलो स्वरमा म्युजिक सिस्टम नबजाउन, उच्च वाहन शक्ति मोटरसाइकल चालकहरूले सडक यात्रु र समाजलाई आतंकित हुने गरी ठूलो स्वर र तीव्र गतिमा मोटरसाइकल नचलाउन माग गरिएको थियो। त्यस्तै 18 वर्ष उमेर नभएका नाबालकलाई परिचालकको काममा नलगाउन, लामो बाटोमा यातायात सेवा सञ्चालकले गर्ने यात्रुवाहक सार्वजनिक सवारीमा चालक फेर्नुपर्ने हुँदा कम्तीमा 2 चालक अनिवार्य रूपमा राख्ने व्यवस्था गराउन भनिएको थियो। नेपाल पूर्वाधार सम्मेलनको पहिलो दिनको दोस्रो सत्रका सहभागीहरूले दक्षिण एसिया क्षेत्रमा अन्तर्देशीय पूर्वाधार आबद्धता नहुँदा व्यापार वृद्धिमा अवरोध भइरहेको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा राजधानीमा आयोजित नेपाल पूर्वाधार सम्मेलनको दोस्रो सत्रमा विज्ञहरूले अन्तर्देशीय पूर्वाधार आबद्धतामा जोड दिएका हुन्। क्षेत्रीय पूर्वाधार र त्यसको एकीकरण इन्टिग्रेसन सत्रका मुख्य वक्ता भारतका लागि नेपालका पूर्व राजदूत तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले दक्षिण एसिया जनसङ्ख्या र भूगोलको रूपमा ठूलो क्षेत्र भएर पनि पूर्वाधार विकासको रूपमा सबैभन्दा न्यून अन्तराबद्धता र एकीकृत भएको क्षेत्रको रूपमा रहेको बताउनुभयो। दक्षिण एसिया क्षेत्रीय व्यापार वृद्धि गर्न यहाँ देशहरूबीच यातायात आबद्धतालाई वृद्धि गर्नुपर्नेछ, उहाँले भन्नुभयो। न्यून आबद्धता हुनुमा राजनीतिक समस्या भएको र विशेष गरी भारत पाकिस्तान चिसो सम्बन्धका कारण पनि यो क्षेत्रलाई असर गरिरहेको उहाँको भनाइरहेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी A330 विमान मर्मतपछि आज काठमाडौँ आइपुगेको छ। गत असार 8मा विमानको विस्तृत परीक्षण सिचेकका लागि इटली गएको NLLY कलसाइनको उक्त विमान करिब 2.5 महिनापछि आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमको A330 Annapurna विमान आज बिहान 8:36 काठमाडौँ अवतरण गरेको छ। यो सँगै लामो दूरीका जापान लगायत अन्य अन्तर्राष्ट्रिय उडानमा 3 विमानको उडान मार्फत यात्रुलाई थप सेवा दिने विश्वास गरेको छ। निगमको अर्को वाइड बडी विमान पनि सिचेकका लागि इटली गएको छ। निगमले 22 जुनमा इटलीमा मर्मतका लागि पठाएको थियो। निगमसँग अन्तर्राष्ट्रिय उडानमा रहेका 4 एयर बसमध्ये हाल 2 न्यारो बडी मात्रै उडानमा थिए। एक वाइड बडी थपिएपछि अब 3 विमान मार्फत अन्तर्राष्ट्रिय उडान हुने निगमले उल्लेख गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरण कार्यालयले खादा र मालाका कारण सुरक्षा जाँच उपकरण बिग्रिएकाले आगामी दिनमा नल्याउन र प्रयोग नगर्न भनेको छ। कार्यालयले बिहिबार एक सूचना जारी गरेर यात्रुले लगाएर वा ब्यागमा झुन्ड्याएर खादा माला नल्याउन आग्रह गरेको हो। यात्रुले लगाएको खादा माला आदिले सुरक्षा जाँचका क्रममा विमानस्थलको जाँच उपकरण एक्सरे, कन्भेयर बेल्ट तथा स्केलेटरमा अड्किएर क्षति पुर्याएको कार्यालयले जनाएको छ। साथै यात्रुले लगाएको खादा माला विमानस्थलका विभिन्न भागमा छाडी जाने समेत गर्नाले यसबाट विमानस्थलको सौन्दर्यतामा समेत नकारात्मक असर पुग्ने गरेको कार्यालयले सूचनामा भनेको छ।
नेपालगञ्जका सडकमा जकरान्दा फूलका बिरुवा रोपी सफा स्वच्छ हराभरा सहर बनाउने अभियान सुरु भएको छ। हरित अभियन्ताले नेपालगञ्ज बजारको मुख्य सडक रत्न राजमार्ग स्थित सडक परिसरमा बिरुवा रोपी हराभरा बनाउन लागेका हुन्। डाक्टर कर्णसहित वन तथा प्रकृति संरक्षणका क्षेत्रमा क्रियाशील बिन्दु घरती मगर, ऋषिराज देवकोटा, बसन्ती खड्का लगायतका अभियन्ता सडक आसपासमा जकरान्दाका बिरुवा लगाउन खटिनु भएको हो। हरित अभियन्ता डाक्टर कर्णका अनुसार प्रत्येक वर्ष विभिन्न प्रजातिका बिरुवा लगाउँदै आएकामा यस वर्ष भने जकरान्दा फूलका बिरुवा मुख्य सडकसहित आसपासका क्षेत्रमा लगाइएको हो। नगर प्रमुख प्रशान्त विष्टको नेतृत्वमा नेपालगञ्ज उपमहानगरपालिका 7 रानी तलाउमा 6वटा जकरान्दाका बिरुवा रोपिएको हरित अभियन्ता डाक्टर कर्णले जानकारी दिनुभयो। यातायात व्यवस्था कार्यालय जनकपुर धामबाट 35,000 जनाले चालक अनुमति पत्र स्मार्ट लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। सम्पूर्ण प्रक्रिया पूरा गरेर पनि यहाँ नयाँ अनुमति पत्र नवीकरण तथा प्रतिलिपिका लागि निवेदन दिएकाहरूले स्मार्ट लाइसेन्स छापेर नआउँदा यस्तो समस्या भोग्नु परेको हो। विगत 2.5 वर्षदेखि अनुमति पत्र उपलब्ध गराउन नसकिएको कार्यालयको प्रशासन शाखाले जनाएको छ। यहाँ अनुमति पत्रका लागि वार्षिक 10,000 व्यक्ति थपिरहेका छन्। चालकले कार्यालयबाट काटेको रसिद तथा अन्य प्रमाणको आधारमा सवारी साधन चलाइरहेका छन्। प्राप्त विवरण अनुसार चालक अनुमति पत्र लगायत विभिन्न शीर्षकबाट कार्यालयले गत आर्थिक वर्ष 2080 र 81मा रु 63 करोड 15 लाख 32 हजार राजस्व सङ्कलन भएको जनाइएको छ। काठमाडौँ उपत्यकाभित्र 96 जना धनीले आफ्नो हराएको मोटरसाइकल र स्कुटर फिर्ता पाएका छन्। साउन र भदौको हालसम्म हराएका 96वटा मोटरसाइकल फेला पारी धनीलाई फिर्ता दिइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सार्वजनिक गरेको हो। यस्तै चोरीका 12वटा दुई पाङ्ग्रे सवारी साधनसहित चोरीमा संलग्न 16 जनालाई आवश्यक कारबाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार 5वटा मोटरसाइकलमा एउटै नम्बर प्लेट राखेर समेत चलाइरहेको भेटिएको थियो। उक्त चोरीमा संलग्न व्यक्ति पनि पक्राउ परेका छन्। कार्यालयले बुधबार मात्रै 22वटा हराएका मोटरसाइकल फेला पारी धनीलाई बुझाइएको प्रहरी नायब महानिरीक्षक बोहराले बताउनुभयो। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गर्न र नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिने प्रहरीले जनाएको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।